हजुरलाई मेरो युट्युब च्यानलमा। आज चाहिँ हाम्रो घरमा चाहिँ फङ्सन छ, जुन चाहिँ मेरो छोराको चाहिँ भात खुलाइको थियो। आज चाहिँ हामी चाहिँ अब भात खुलाइ चाहिँ अस्ति नै भए पनि अहिले चाहिँ हामी चाहिँ खाना चाहिँ हाम्रो यता पल्टनको फ्यामिली मेम्बरलाई चाहिँ आज खुलाउन लागेको छौँ र त्यसको लागि चाहिँ आज हाम्रो प्रिपरेसन भइरहेको छ। त्यसैको लागि अब चाहिँ अब भिडियोहरू चाहिँ के के चाहिँ तयारी गर्दैछौँ हामी चाहिँ त्यो चाहिँ म देखाउन गइरहेको छु, हेर्दै गर्नुहोला। यता चाहिँ काटकुटको कार्यक्रम भइरहेछ होइन। यता चाहिँ छ्यामा हुनुहुन्छ, यता चाहिँ मेरो छोरो चाहिँ सुत खेलिरहेछ। यता चाहिँ रोस्टको लागि फ्राई रहेछ, यहाँ चाहिँ भइरहेछ यहाँ। र यहाँ चाहिँ जुन गर्न बाँकी भएको चाहिँ छ्यामाले चाहिँ गोर्खा चटनी, नेपालको फेमस चटनी जुन चाहिँ सधैँ सबै डिसमा सधैँ कम्पलसरी भइराख्ने यो गोर्खा चटनी छ। र यतापट्टि अरू पनि काटकुट गरिसक्नुभयो छ्यामाले र भित्र पनि पाक्दैछ। यता पनिर फ्राई गरिसकेको छ र अब यता चाहिँ मैले चाहिँ काउलीको तरकारी चाहिँ बनाउन लागेको छु। र यता हाम्रो चाहिँ माथि हेर्न सक्नुहुन्छ, माथि रोस्ट रेडी भइसकेको छ र यता पनि बाँकीको रोस्टहरू यता छन्। यहाँ चाहिँ काउली पाकिरहेको छ भने यता चाहिँ पनिरको लागि ग्रेभी रेडी हुँदैछ, हेर्न सक्नुहुन्छ। अनि यता मेरो बुढो हुनुहुन्छ जुन चाहिँ पनिरको लागि रेडी गर्दै हुनुहुन्छ र यहाँ चाहिँ काउली। यता चाहिँ मासुको ग्रेभी पाकिरहेको छ भने यता चाहिँ पुलाउको लागि रेडी हुँदैछ। मेरो बुढाले बनाउँदै हुनुहुन्छ मासु र पुलाउ। पुलाउको लागि चाहिँ चामल चाहिँ यता रेडी छ। यता चाहिँ चिकन ग्रेभी अनि यो चाहिँ चटपटको लागि रेडी हुँदैछ भने यो चाहिँ रोस्ट अनि यो चाहिँ गोर्खा चटनी भयो। र हजुरले यहाँ हेर्न सक्नुहुन्छ, वाउ पुलाउ देख्न सक्नुहुन्छ, पुलाउ। अनि यहाँ चाहिँ पापड भयो, यहाँ भयो। अनि यहाँ चाहिँ मेरो बुढा।